पेन चाहिँ हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् है, यो पनि एकदम तपाईँलाई दुःख दिन्छ। जस्तै मैले यसमा सेलेक्सन गरेँ, एउटा दुईवटा तिनवटा, तर यो तिनवटा जुन अगाडिको देख्नुभयो भने लेख्नको लागि हो, यो तपाईँले टेक्स्ट कन्भर्ट गराउनको लागि हो। यो भनेको कुनै स्क्वायरहरू, लाइनिङहरू, रेक्ट्याङ्गलहरू क्रिएट गर्नको लागि चाहिँ यो पेन हो। त्यही भएर यो दुईवटा पेनहरू भनेको तपाईँलाई चाहिँदा मात्रै चलाउनु। त्यो कारणले फर्स्ट, सेकेन्ड एन्ड थर्ड मध्येको कुनै पनि पेनले लेख्नु। जस्तै मैले सेकेन्ड गरेँ, हेर्नुहोस् है, टू भयो। अब यहाँबाट टू भयो, फरक छ छैन? अब मैले के गरेँ त भन्दा कुनै पेनको कलर चेन्ज गरेँ। ल मैले यस्तो टाइपको कुनै अरेन्ज कलरको गरेँ होइन, हेर्नुहोस् है, मैले टू, यहाँबाट मैले यो दुईवटा चाहिँ फरक हुन्छ क्या। यसले यस्तो आयो, हेर्नुहोस् है, यता गएँ मैले के गरेँ यस्तो आयो, यसले गरेँ यस्तो आयो। यसलाई कसरी युटिलाइज गर्न सकिन्छ तपाईँलाई थाहा छ? थाहा छ? जस्तै यसरी गर्नुभयो तपाईँको यसरी 1 2 3 4 5 6 गर्नुभयो। अब तपाईँले हाइलाइट चाहिँ यस्तो गर्न सक्नुहुन्छ नि, हाइलाइट क्या, हाइलाइट गर्न ल तपाईँ कुनै गरेँ तपाईँले होइन, तपाईँको चाहिँ होइन के भन्छ कुनै डे अथवा विकको तपाईँले कुनै सन्डे मन्डे ट्युसडे भनेर पढाउनु भएको छ। अब उसको लागि चाहिँ मन्डेको केही रहेछ भने चाहिँ तपाईँले मन्डेको लागि हाइलाइट गर्न सक्नुभयो क्या, किनभने सातैवटामा तपाईँले गर्नुपर्छ भन्ने छैन नि त। अथवा यो 6 भनेको चाहिँ यो हो भनेर तपाईँले गरिन्छ यतातिर पनि गर्नु पऱ्यो। अब 7 लेख्नको लागि चाहिँ तपाईँले यसरी गर्नु पऱ्यो, मैले दुईवटा राखेको रिजन पनि त्यो हो। त्यो चाहिँ तपाईँले यहाँबाट सेलेक्सन गर्नुभएको छ, बुझ्दै हुनुहुन्छ? लेख्नको लागि यो अग्लो जुन पेन छ, हाइलाइट गर्नको लागि तपाईँको होचोवाला पेनले छ। अब यो पनि गर्न सक्छु भनेर पाउनुभयो। अब चाहिँ व्हाइटले लेख्छ, then यसले चाहिँ तपाईँको हाइलाइट गर्छ। भन्नाले तपाईँको यो पेनको कलर कसरी कलर चुज गर्ने भन्ने कुरा छ। अब अलिकति यसमा फरक भन्नुहुन्छ भने चाहिँ यो चाहिँ के छ भन्नुहुन्छ भने यता हेर्नुहोस् त, तपाईँको फर्स्टको छ, फर्स्टमा हेर्नुहोस् है, तपाईँको यस्तो गोलो आउँछ, हेर्नुहोस् त गोलो आउँछ भन्नाले यो एकदम मोटो तपाईँको सिधा गोलो आउँछ। यदि तपाईँको यो तपाईँको अर्को छ, तपाईँले यसमा हेर्नुहुन्छ भने चाहिँ जस्तै तपाईँको यो अलिक तलको युज गर्नुहुन्छ भने चाहिँ तपाईँको यो पातलो के रिबन जस्तो छैन है, होइन पेन्ट गरेको जस्तो के पातलोवाला देखिन्छ। यस्तो टाइपको तपाईँले यो पछिको यस्तो टाइपको निकाल्न तपाईँको टेक्स्ट निकाल्न चाहनुहुन्छ भने तपाईँले यो सेकेन्डलाई युज गर्ने हो। थर्ड भनेको चाहिँ चाइनिज पेन जस्तो छ कि हेर्नुहोस् है, पातलो, त्यो चाहिँ अलिक मोटो भयो होइन, पातलो हुन्छ, यस्तो हुन्छ कि हेर्नुहोस् त, त्यो चाइनिज पेनले पहिला हामी लेख्थ्यौँ नि 9 10तिर होइन, ठ्याक्कै त्यो टाइपको स्टाइल छ। यो तपाईँको थर्ड पेनमा चाहिँ यस्तो
उम्,
यो भयो। तपाईँको यो अर्को फोर्थवाला छ क्या, तपाईँको यो फोर्थमा चाहिँ यस्तो टी, तपाईँको स्क्वायरमा टी छ, तपाईँको यस्तो टाइपको छ, त्योमा चाहिँ त्यसमा चाहिँ यस्तो टी भन्ने तपाईँको आइटम लेखिन्छ। त्यसमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यसरी लेखिन्छ हेर्नुहोस् है, जस्तै हेर्नुहोस् है, APPLE गर्नु होइन, होइन, अब त्यो मात्रै होइन, गर्नु के NAME name गर्नु, कर्सिभ गर्नु, नेम भयो क्या होइन। अब हेर्नुहोस् यहाँ PRAVSAKAR, अब के हुन्छ मलाई थाहा छैन, यस्तो हुन्छ क्या, लगभग चिनिने गरी लेख्नु पऱ्यो। हेर्नुहोस् कोही कोही चिन्दैन होइन। त्यो भएको कारणले तपाईँले त्यस्तो कुरा चाहिँ याद गर्नु पऱ्यो कि यो भनेको यो जुन सेकेन्ड लास्टको गर्नुहुन्छ भने चाहिँ तपाईँले यसरी NAME यसरी लगभग यत्तिकै क्लियर लेख्नुहुन्छ भने चाहिँ यसले नेम लेखेको होला भन्ने बुझ्छ। यो भनेको चाहिँ कसरी भएको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अहिले एआई भन्नुहुन्छ, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, एआईले रिड गर्छ, त्यसरी बुझ्नु फेरि नेपालीमा आउँदैन नि। नेपालीमा चाहिँ तपाईँले के गर्नुभयो त सामाजिक भनेर लेख्नुहुन्छ भने के हुन्छ, कस्तो हुन्छ, सामाजिक यस्तो हो, कस्तो हो यो पनि थाहा छैन तपाईँलाई, यो यस्तो आउँछ। त्यो ठ्याक्कै मैले करेक्सन गर्दा गर्दा उसले यस्तो गरेर हाल्यो। त्यो भएको कारणले कस्तो भयो भन्नुहुन्छ भने चाहिँ यसको सेकेन्ड लास्टको तपाईँले चुज गर्नुहुन्छ भने त्यसले वर्डलाई कन्भर्ट गर्छ। Then त्यसपछि तपाईँको यो लास्टमा जानुहुन्छ भने के हुन्छ हेर्नुहोस् है, स्ट्रेट लाइन तान्यो भने के आउँछ, सरी यस्तो स्ट्रेट लाइन आउँछ। हेर्नुहोस् है, जस्तै मैले यसरी यस्तो गोलो सर्कल गरेँ, ए हेर्नुहोस् त, यो लगभग चिन्ने कुरा चाहिँ लगभग कतिपय कुराहरू चिन्छ, सबै चिन्दैन होइन, त्यो भयो। अब तपाईँको कुनै ए सरी यो त अर्कै पेन भयो होइन, बुझ्नु टचमा हुन्छ कि एउटा पातलो टच हुन्छ, एउटा बाक्लो टच हुन्छ। त्यो भएको कारणले अलिकति पातलो गर्नुहुन्छ भने पनि चिन्दैन, कतिपय कुरा यस्तो चिन्दैन होइन। यो कन्भर्ट गर्दैन, तपाईँको यो चाहिँ कन्भर्ट हुन्छ भन्नाले त्यसको तपाईँले दिनुभएको नि त, त्यसरी योले लेख्नुभयो, यो चाहिँ हाइलाइट गर्ने हो नि त होइन, हाइलाइट भनेको चाहिँ अगाडि भनेपछि यो पेनको बारेमा तपाईँलाई थाहा भयो, थाहा भयो होइन। सटाउनुहोस्, केही गर्नु पर्दैन, त्यो तपाईँको त्यतातिर अहिले तपाईँ नजानुहोस्। हेर्नुहोस् त, हेर्नुहोस्।